हाम्रो पमजीले लेखेको आफ्नो तेस्रो संस्करण हो। उहाँ सिक्री जस्तो विकट ठाउँमा भएर पनि विद्यामा राम्रो हासिल गर्नुभएको छ। उहाँ सिक्रिसदेखि लिएर नौडाँडासम्म उहाँले शिक्षकको रूपमा काम गरिसक्नु भएको थियो। उहाँबाट नै उहाँले हाम्रो तमु जातिको संस्कार सम्बन्धी, संस्कृति सम्बन्धी उहाँले ज्ञान प्राप्त गर्नुभएको छ। तपाईँहरूलाई थाहा छ, हामी तमु जाति नेपालको एक मूल जाति हो। किनभने हामीसँग हाम्रै संस्कार छ, हाम्रै संस्कृति छ, हाम्रै धर्म छ, हाम्रै भाषा छ। सिर्फ हामीसँग नभएको हाम्रै लिपि मात्रै हो। हामीसँग सबै कुरा छ। त्यस कारणले हाम्रो यो एउटा पूर्ण जाति हो। यदि हाम्रो तमु जाति सम्बन्धी तपाईँहरू बुझ्न चाहनुहुन्छ भने हाम्रो पजु र घ्याप्रीको पेटको हरेक अध्याय तपाईँहरूले अध्ययन गर्नुहोस्, जुन चाहिँ 100 भन्दा बढी छ। अनि हाम्रो तमु जातिले परिचालन गर्ने विभिन्न किसिमको भेट अथवा पूजा भनौँ न, त्यो कति छ, कस्तो किसिमको छ, यो कुरा तपाईँहरूले अध्ययन गर्नुहोस्, तब तपाईँहरूले बुझ्नुहुन्छ। यही कुराहरूको लागि हाम्रो मूल थलो हो सिक्रिस। त्यस कारणले अहिले तमु जातिले चाहिँ सिक्रिसलाई आफ्नो ऐतिहासिक थलोको रूपमा मान्दछ। सिक्रिसमा हाम्रो तिनै पुरोहितहरू पज्यू, घ्याप्री र लामा तिनैवटा छन्। तपाईँहरूलाई थाहा छ, सिक्रिसमा पहिला सुरुमा 5वटा गाउँ अलग अलग थियो। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, हाम्रो तमु इतिहासमा सपोती झ्याल्छ, ङरु हिउल्छ। झ्याल्छ भनेको राज्य, हिउल्छ भनेको मुलुक। सिर्फ सपोती झ्याल्छ, ङरु हिउल्छ हाम्रो उत्पत्ति ठाउँको नाम हो। त्यसको बाद आएर सिर्फ सिक्रिसमा मात्रै, सिक्रिसलाई मात्रै चेली घ्याल्छ, ङरु हिउल्छ भन्छ। सिक्रिसमा ङरु हिउल्छ किन भन्यो भने अहिले पनि त्यहाँ 5वटा थर छ, तर हालमा लामा थर जोडिएर 6वटा थर छ, नत्र भने जम्मा 5वटा थर नै हो। त्यही कारणले गर्दाखेरि चेली घ्याल्छ, ङरु हिउल्छ भन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको जुन ठाउँमा हाम्रो आजका सभापतिज्यू बलबहादुरजीले आफ्नो निजी भैँबो बनाउनु भएको छ, हाम्रो भैँबोको आखिरी त्यहाँसम्म भैँबो थियो। त्यहाँबाट जब हामी हिन्दूकरणमा गयौँ तब हाम्रो भैँबो बनाउनु हरायो। त्यही कारणले गर्दाखेरि हाम्रो लास्ट भैँबो जुन ठाउँमा हाम्रो बलबहादुरजीले बनाउनु भएको छ त्यो नै आखिरी भैँबो थियो। तर त्यही ठाउँमा उहाँले आफ्नो निजी भैँबो बनाएर देखाउनु भयो। उहाँले यो कुरा आफ्नो पेय पढेको कारणले गर्दा, बुझेको कारणले गर्दाखेरि उहाँले गरेको छ। अर्को कुरा म तपाईँहरूलाई भन्नु चाहेको कुरा के हो भनेदेखि, अहिले भर्खरै मैले प्रार्थना गर्दाखेरि रेसौँ फ्रेसौँ भन्यो। यो रेसौँ फ्रेसौँ भनेको के हो? अनि अर्को कुरा, हाम्रो पज्यु गुरु, घ्याब्री गुरु र लामा गुरुले तिनैवटाले गर्ने थे कुन थे हो? त्यो थे हो छोपा थे। त्यो तिनैवटाले गर्छ। त छोपा कैदु तिन पाटे हुन्छ। त्यो तिन पाटे भएको अर्थ के हो? किन तिन पाटे भयो? तपाईँहरू हाम्रो पज्यु तमूहरुको इतिहास, संस्कार, संस्कृति बुझ्नुहुन्छ, बुझ्नु चाहनुहुन्छ भनेदेखि यी कुराहरू अध्ययन गर्नुहोस्, यहाँबाट तपाईँहरूले थाहा पाउनुहुन्छ। पज्यु र घ्याब्रीले पढ्दाखेरि हरेक कुरामा सौबुरो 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 भन्छ। किन सौबुरो भन्छ? त्यो तिनवटाको अर्थ के हो? अनि अघि नै पनि कुरा उठेको छ, हाम्रो उत्पत्ति सपोती घ्याल्छ ङरू हिँड्छ। सपोती घ्याल्छ, स भनेको माटो, फु भनेको यो पृथ्वीको आकार अन्डाको जस्तो छ, ती भनेको घामबाट फुटेर या छुटेर भएको। यो नौ ग्रहमा हेर्ने हो भनेदेखि यो पृथ्वी चाहिँ तेस्रो नम्बर ग्रह हो। यो तेस्रो नम्बर ग्रहमा चाहिँ यो पृथ्वी छ। अनि यो पृथ्वीको पनि तिनैवटा आकार, अघि नै कुरा निस्क्यो, तिनैवटा आकार छ। पृथ्वीको बीच भागमा, भित्र भागमा आगोको डल्लो छ, किनभने घाम चाहिँ आगो हो। त्यसको माथि पानी छ, त्यसको माथि बल्ल बाहिर भागमा माटो छ। अनि त्यही माटोमा मात्रै यो पृथ्वीमा पहिलो सुरुमा प्राणी जातिको बिचमा रुखपातको उत्पत्ति भयो। त्यसको फलफुल निस्केपछि, कन्दमूल निस्केपछि बल्ल अरू जातिको उत्पत्ति भयो। यही कुराहरू तपाईँहरू बुझ्न चाहनुहुन्छ भनेदेखि हाम्रो पज्यु घ्याब्रीको पेमा छ। तर तपाईँहरू गीत त सुन्नुहुन्छ, तर त्यसको अर्थ बुझ्नुहुन्न अनि बुझ्ने चेष्टा पनि गर्नुहुन्न। हाम्रो संस्कार र संस्कृति जो छ सबै त्यसैमा आधारित छ। अनि हाम्रो जातिको नाम पनि तिनवटा। हाम्रो उत्पत्ति कालमा हामीलाई अर्कै भन्थ्यो, बिचमा आएर अहिलेसम्म अर्कै भयौँ। अनि नेपालमा आएर जब हामी माथि आर्यकरण अथवा हिन्दूकरण उता गयो, तब फेरि अर्कै नाम भयो। त हाम्रो जातको नाम पनि तिनवटा भइसकेको छ। अब त्यो के के हो तपाईँहरू पत्ता लगाउनुहोस्, सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। यही कुराहरूलाई हामीले संरक्षण गर्नुको लागि, यही कुराहरूलाई ल्याउनुको लागि विशेष गरेर हाम्रो पहिचान संस्कार र संस्कृतिलाई जोगाउनुको लागि हामीले पेलु सङ्घको स्थापना गरेका छौँ। त यो हाम्रो पेदान हुतालाई संरक्षण गर्नुको लागि मूल घरको भूमिका छ। त्यो तिनवटा घर हो, भैँबोधी, छोजधी अनि रोधी। भैँबोधी त पहिल्यै हराएको थियो, अहिले पछाडि पेली सङ्घ स्थापना भएर मात्रै बल्ल भैँबोधीको हामीले सुरुवात गऱ्यौँ। अहिले बल्ल मान्छेहरूले बुझ्दैछ र ठाउँ ठाउँमा भैँबो बनाउँदैछन्। त्यस कारणले भैँबोधी हाम्रो के महत्त्व हो त्यो बुझ्नुहोस् तपाईँले। त्यसको बाद सोच्दी, सोच्दी त अहिले प्रायः सबैले बुझेको छ, सबैको समाजघर छ। यो नै हो सोच्दी, हाम्रो सभाघर हो यो, र हाम्रो सामाजिक घर हो यो। समाजको कुरा छलफल गर्ने ठाउँ हो यो सोच्दी हो। र हाम्रो व्यवसाय विकास गर्ने र हाम्रो मनोरञ्जनको केन्द्र भनेको रोधी हो। तर भाग्यवश अहिले रोदीलाई रोलाई रो बनायो। अब तपाईँहरूले विचार गर्नुहोस्, रो भनेको के हो र रो भनेको के हो भनेर। तपाईँले हाम्रो भाषाको विचार गर्नुहोला। हाम्रो भाषा टोन ल्याङ्ग्वेज भन्छ अङ्ग्रेजीमा, भाषिक भाषा हो हाम्रो। एउटै शब्दको तिनवटा अर्थ आउँछ। प्रो उच्च के भयो, प्रो मध्यम के भयो, अनि प्रो लो के अर्थ दिन्छ। त्यसैले हाम्रो भाषा सिक्नु एकदम गाह्रो छ। यो टोन ल्याङ्ग्वेज हो। हाम्रो भाषा र चाइनिज भाषा एउटै हो। चाइनिज पनि टोन भाषा नै, टोन ल्याङ्ग्वेज नै हो। उनीहरूको पनि सी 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 एउटै शब्दको तिनवटा अर्थ आउँछ। त्यस कारणले हाम्रो जुन भाषा अनि हाम्रो संस्कार पनि तिनटै छ, जन्म संस्कार, विवाह संस्कार र मृत संस्कार। जन्म संस्कार किन? कुनै परिवारमा एउटा बच्चा जन्मिन्छ भनेदेखि त्यसलाई कुन संस्कार दिएर हुर्काउने? जुन जन्मेदेखि 12 वर्षभित्र गर्नुपर्छ, एक लोकोरभित्र गर्नुपर्छ, त्यसलाई जन्म संस्कार भन्छ। त्यसको विभिन्न विधिहरू छन्। त्यसको बाद विवाह संस्कार। तमुको जस्तो विवाह संस्कार कसैको छैन। हाम्रो विवाह केटीको घरमा पनि समारोह हुन्छ, केटाको घरमा पनि समारोह हुन्छ, अरूको एउटै ठाउँमा मात्रै हुन्छ। त्यस कारणले हाम्रो जुन संस्कार छ, यति महत्त्वपूर्ण संस्कार छ, यसलाई अध्ययन गर्नुहोस्। यही कुराहरू र यो मृत संस्कार, मृत संस्कार पनि तमु जातिको जस्तो मृत संस्कार कसैको पनि छैन। हाम्रो संस्कार दुई तहमा गर्छ, एउटा दाह संस्कार, एउटा पै संस्कार। दाह संस्कारमा तपाईँको शरीरलाई मात्रै अन्त्येष्टि हुन्छ, पै संस्कारमा तपाईँको आत्माको अन्त्येष्टि हुन्छ। त्यस कारणले गर्दाखेरि दाह संस्कार र पै संस्कार के हो त्यो छुट्नुहोस्, त्यो छुटाउनुहोस्। अनि दाह संस्कारमा कुन कुन ध्येयहरू गर्छ अनि पै संस्कारमा त्यो 3 दिन कुन कुन ध्येयहरू गर्छ त्यो छुटाउने कोसिस गर्नुहोस्। यही कुराहरू हाम्रो पम्जीले आफ्नो किताबमा व्याख्या गर्नु खोजेको छ। किनभने हाम्रो यो संस्कार अति महत्त्वपूर्ण संस्कार हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले तमु भएर म तमु हुँ त भन्नुहुन्छ। मैले अघि नै भन्यो, हाम्रो तिनवटा भयो। सृष्टिकालमा हामी हिनाकुकी थियो, हाम्रो पेमा हिनाकुकी मात्रै भन्छ, पेटको वरिपरि आएपछि बल्ल हामी तमु भएको हो। किनभने हाम्रो कोही माथिको कन्वरको वरिपरि नै थियो, कोही चाहिँ तल ल्हासातिर झरिसकेको थियो। त्यस कारणले गर्दाखेरि तल्लोकोले तुमै भन्थ्यो, माथिकोले मुमै भन्थ्यो। अनि तुमै र मुमै भएर आखिरीमा एकता भएपछि के भयो? तमु भयो। त्यही भएर यो तमुको अर्थ त अहिले पनि हाम्रो भाषामा हामी तमु नै भन्छौँ, तर यहाँ आएर छेत्री बाहुनले हामीलाई चाहिँ गुरुङ बनायो, गुको माथिको रुङ बनायो। यो त बुझ्नुहुन्छ नि तपाईँहरूले। त्यस कारणले आफ्नो संस्कार संस्कृति कुन हो, अर्काको संस्कार संस्कृति के हो भन्ने बुझ्नु अति जरुरी छ। यस्तै बुझ्नुको लागि हाम्रो पमबहादुरजी जस्तोले यस्तो किताब लेखेर हाम्रो संस्कारमा ल्याउनुपर्छ, हाम्रो संस्कृतिमा ल्याउनुपर्छ र मात्रै बल्ल हाम्रो मान्छेहरूले बुझ्छ। मैले 2046 सालमा, सरी 2047 सालमा पेलु सङ्घ गठन गरेदेखि यही कुरा बुझाउने, पेताभुता भनेको के हो, यही बुझाउने कोसिस गर्यौँ। त मान्छे जम्मा गर्ने सबभन्दा मूल कुरा भनेको यो घैँबोदी हो। त्यस कारणले हामीले सबभन्दा पहिला घैँबोदी बनाउनु सुरु गऱ्यौँ। त्यो घैँबोदी बनाउनुलाई हामीलाई 8 वर्ष लाग्यो, किनभने त्यो बेलामा पैसा थिएन। म आफै महेन्द्रपुरदेखि बार्दीसम्म हात खाली हिँडेँ। त्यसरी सङ्कलित गरेको हो हामीले पैसा, त्यसरी बल्ल यो घैँबो बनाएको हो। यो घैँबोको एकदमै महत्त्वपूर्ण छ। मैले भने आखिरी घैँबो सिक्रिसम्म थियो, त्यहाँबाट मात्रै हराएको हो। अहिले खोलामा त्यो घैँबो भएको ठाउँमा उत्खनन गर्ने हाम्रो प्रयास हो, तर अहिलेसम्म घैँबो यही हो भनेर पत्ता लगाउनु गाह्रो परेको छ। त्यस कारणले हामी त्यहाँ उत्खनन गर्नुको लागेको छ। हामीले पहिला सुरुमा क्याम्ब्रिज युनिभर्सिटीलाई अनुरोध गरेर खोला उत्खनन गर्नु सुरु गरेका थियौँ, तर भाग्यवश त्यो बेलामा माओवादीको कारणले गर्दाखेरि हामी त्यो स्थगित गर्नु पर्यो, त्यहाँदेखि त्यसलाई माथि लान सकेन। मेरो उद्देश्य थियो खोलाबाट सिक्रिस र घनपोखरा यो दुईटामा पनि उत्खनन गर्नुपर्छ, यो दुईटा पनि ऐतिहासिक ठाउँ हो हाम्रो भनेर मैले अनुरोध गरिसकेको थिएँ। तर भाग्यवश त्यो बेलामा मागेर खानुपर्ने, आफ्नो काम गर्नुपर्ने, म लुम्लेको काममा, लुम्ले कृषि केन्द्रमा काम गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि मैले फुल टाइम पेलुसङलाई दिन सक्दैन थिएँ, तर पनि मिटिङमा चाहिँ म जाने गर्थेँ र पनि कोसिस गरेकै हो। त्यही भएर म पेलु सङ्घको केन्द्रीय समितिमा बसेर धेरै काम गर्नु सकेन। पछाडि म लुम्लेबाट छुटेको बाद मैले एक दफा अध्यक्षता लिएँ। त्यस बेला हाम्रो बलबहादुरजीलाई कोषाध्यक्ष बनाए, हाम्रो पमबहादुरजीलाई सचिव बनाए। किनभने हाम्रो संस्कार र संस्कृति बोकेको ठाउँ भनेको त सिक्रिस नै हो। त्यस कारणले उहाँ घ्याप्री हो, उहाँ पज्यू हो। उहाँबाट घ्याप्रीको कुरा पाउँछु, उहाँबाट पज्यूको कुरा पाउँछु भन्ने आशाबाट मैले यो काम गरेको थिएँ।
तर त्यो बेलामा हामीले केही गर्नु सकेन, किनभने माओवादीले मलाई फोन गर्थ्यो, ल 50 लाख पैसा दिने भए दे, नत्र भने तेरो घैँबो उडाइदिन्छु भन्ने। अब पैसा दिएन भने त घैँबो उडाइदिन्छ, त्यत्रो दुःख गरेर बनाएको घैँबो उडाइदिन्छु भन्छ। अब के गर्ने? आखिरीमा झार्दा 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 12-13 लाखमा आएर त्यो 13 लाख पैसा बुझाएको बलबहादुरजी यहीँ हुनुहुन्छ, उहाँले नै बुझाउनु भयो। यसरी बचाएको घैँबो हो। अहिले प्रायः सबै ठाउँमा घैँबोको विकास भएको छ, बल्ल घैँबोको महत्त्व बुझेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो तमुङ जातिको मूल चिनारी भनेको यो तिनवटा घर हो, घैँबोदी, चोजदी, रोदी। रोदी त खत्तम बनायो, किनभने क्रिस्चियनको क्लब आयो, यो क्लबले खत्तम बनायो सबै, त रोदी नै सबै खत्तम बनायो। त हाम्रो जुन संस्कार संस्कृति छ यसलाई हाम्रो पिँढीलाई बुझाउनको लागि पमबहादुर जस्तो मान्छेले किताब लेख्नुपर्छ। किताब लेखेर यो किताब निस्किनुपर्छ, मुखले मात्रै भनेर होइन। त्यस कारणले गर्दाखेरि यो गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। त्यस कारणले गर्दा म हाम्रो पमबहादुरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको लेखा अझै सफल होस् भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आजको यो सभाका प्रमुख अतिथि आदरणीय बाजे संस्कृतिविद आदरणीय लेफ्टिनेन्ट इन्द्रबहादुर केप्छे तमुज्यूलाई म आफ्नो यो मन्तव्यको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको क्रममा हामी अन्तिम अन्तिममा।